एकजना ठुटे नेताले विदेशमा श्रीमान भएको बेला उक्त विदेशीको श्रीमतीमाथि पनि ठुलो राजनीति गरे र उहाँ भर्खरै मात्रै विदेशबाट नेपाल आइपुग्नु भएको छ भने उहाँको श्रीमती फरार छ र जुन ठुटे नेता भनिएको छ उहाँसँग झ्याप्प अँगालो मारेको फोटो सहित उहाँले देखाउँदै हामीलाई भन्नुभयो कि उहाँको श्रीमतीले त त्यही बिरेसँग म भागेँ भनेर तपाईँलाई फोन गरेछ, होइन?
हजुर सर, मलाई फोन गरेर फोनै गरेर।
र गाउँमा तपाईँले देख्नुहुन्छ होला यसै ठुटे नेताहरू गाउँमा चाहिँ के कसो घटना भयो अथवा गाउँ सुधारको लागि केही कुराहरू बोलिरहेका हुन्छन्, होइन? र गाउँमा सानोतिनो घटना हुँदा पनि मेलमिलापको लागि पनि उनीहरू अगाडि बढिरहेका हुन्छन्। सायद यो बिरे लिम्बू भन्ने पनि उहाँले निकै यस्तै खालको कामहरू गर्नुभयो होला, तर अन्तमा बुझ्दाखेरि त त्यही ठुटे नेता बनाउँदाहरूले चाहिँ गाउँमा त विकृति पो फैलाउँदो रहेछ त। यो कुरा त हामीले यहाँ आएर बुझ्यौँ। र जुन ठुटे नेता भनिएको मान्छे बिरे लिम्बू नेपाली काङ्ग्रेसबाट चाहिँ आबद्ध हुनुहुन्थ्यो अरे, हो?
हो हजुर हो,
र उहाँको श्रीमतीलाई पनि त्यही नेता बनाइदिन्छु अनि वडामा उठाइदिन्छु, वडा अध्यक्ष बनाइदिन्छु भन्दै उहाँको श्रीमतीलाई पनि उठ्न लगाएछ चुनावमा। तर त्यो त एउटा बहाना मात्रै रहेछ, अन्तिममा त भगाउनु रहेछ। यो कुरा बुझ्यो यहाँनिर आउँदाखेरि। र तपाईँ चाहिँ भर्खरै मात्रै साउदीबाट
भर्खरै मात्रै आज 5 दिन भयो म काठमाडौँबाट छिटो छिटो इमर्जेन्सीमा आइपुगेको मेरो दाजुहरूसँग, यहाँनिर ज्वाइँसँग।
5 दिन मात्रै
एकदम मेरो यस्तो भयो, यस्तो घटना भयो, अब यो मैले के गर्ने त? मैले पाउनुपर्ने क्षतिपूर्ति, मैले पाउनुपर्ने हक अधिकार, म त विदेशमा त्यो देशमा सात समुद्र पारी दुःख पसिना गरेर खुन पसिना छुट्याएर 13-13 घन्टा अर्काको डर त्रासमा त्यो देशको अरबिकको नियम रुलमा त्यो नियममा चलेर मैले पैसा पठाएको। जहिले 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 महिनै पछि महिनै पछि पैसा आएको मेरो ब्याङ्कमा 5 मिनटमा म पैसा यहाँनिर पठाइदिन्थेँ। ल पैसा आयो बुढी, मसँग मैले जम्मा 300 रियल राखेको छु त्यो सामान भन्थेँ म महिनै पछि। तर अहिले आएर छैन, महिनै पछि पठाउँदै अहिले आएर जिरो
महिनापछि पठाउनुहुन्थ्यो। तपाईँको नेतेनी श्रीमती पनि छैन अहिले।
छैन, अहिले छैन, दुइटै छैन, ऊ पनि छैन, ऊ पनि छैन।
ठुटे नेता र ठुटिनी नेतिनी भनौँ न, होइन?
हजुर
उहाँहरू र उहाँहरूले चाहिँ हामीलाई यहाँ बोलाउनुको लागि किन बोलाउनु भयो भन्दाखेरि अब उहाँले महिनै अघि भन्नुभयो 300 रुपियाँ महिनामा आएको स्यालेरीमा 300 रियल, होइन त?
300 रियल राखेर एक छाप भात खान्थेँ, त्यही पनि अन्डासँग।
300 रियल। हजुर हजुर,
होइन भने म तपाईँलाई अहिले भिडियो कल गरेर केटाहरूले पनि भनिदिन्छ मलाई, तिनीहरूले मलाई भनिदिन्छ बाँकी पैसा हजुर सब यता श्रीमतीलाई पठाउँथेँ मैले।
बाँकी पैसा सब यता श्रीमतीले पठाउनुहुन्थ्यो हो। र उहाँको 11 वर्षको छोरा पनि रहेछ र निकै अभोरमा परिसकेपछि भर्खरै मात्रै अब 15 दिनको मात्रै बाँकी छुट्टी छ र श्रीमतीलाई चाँडोभन्दा चाँडो खोजेर यदि ऊ गएकै हो भने पनि छिटोभन्दा छिटो चाहिँ उहाँले चाहिँ निकास खोज्नको लागि हामीलाई बोलाउनु भएको छ। र आज हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 8बाट एउटा लाज मर्दो टाइपको समाचार पनि तपाईँहरूमाझ पस्किरहेका छौँ। र यहाँ चाहिँ साली, तपाईँ आमा,
मेरो साली आमा,
हजुर।
आमा साली अरू को को बस्नुहुन्छ त यहाँ तपाईँको घरमा?
मेरो घरमा आमा जेठी सासू छ, जेठी सासूले बाख्रा गोठाला जानुभएको छ।
ए आमा सासूलाई पनि हेर्नुहोस् है, यहाँ ज्वाइँले सासूलाई पनि राख्नु भएको छ, जेठी सासू पनि बस्नु भएको छ।
हजुर जेठी सासू बस्नुहुन्छ, साली चाहिँ बस्नुहुन्न, उहीँ घर हुनुहुन्छ यहीँनिर।
ए घर हो,
यहीँ म हेर रेखदेख गर्नुलाई चाहिँ म यहाँ पठाइरहन्छु पठाइरहन्छु पठाइरहन्छु।
यहाँ पठाइरहनुहुन्छ।
हेर मैले उनीहरूलाई पनि भनेको दिदीको बानी बेहोरा हेर कसरी के गर्दैछ, मसँग अलिक बोल्नु कम हुँदैछ भन्दाखेरि ठिकै छ भेना राम्रै छ भन्नुहुन्थ्यो। मैले आमालाई पनि दिदीलाई पनि त्यही भन्थेँ, हेर के छ कसो छ। मेरो छोरालाई पनि भन्थेँ, तर छोराले पनि भन मलाई त्यस्तो कुरो केही थाहा हुँदैन थियो, मम्मीले डर देखाउँथ्यो, म स्कुल जान्थेँ आउँथेँ पढ्थेँ सुत्थेँ, त्यही कुरा मात्रै भन।
तपाईँलाई त अन्तिममा थाङ्नामै सुताएर हिँड्यो
मलाई थाङ्नामा पुरा जाल, यिनीहरूले जाल बुनिसकेको रहेछ। त्यो जाल त कति दिनको जाल हो हेर्नुहोस्, कति दिनको जाल हो।
त्यो बिरे
14 वर्षको माया र 14 वर्षको पारिवारिक घरलाई त तहस नहस बनाउने कुन जाल बुनेर यिनीहरूले चाहिँ त्यो मायामा फसेको
त्यो ठुटे नेताले त अनि राजनीति गर्नुको कारण त तपाईँको श्रीमती पहिल्यैदेखि ताकेको थियो कि क्या हो?
हुनसक्छ, सायद हुनसक्छ सर। यो कुराहरू त अब मलाई थाहा छैन।
तपाईँहरूलाई यस्तो केही थाहा भएन?
थाहा भएन।
तिनीहरूले नै यो नेपाली काङ्ग्रेसमा उठायो, तिनीहरूले नै उचालो। मेरो बुढीले मलाई फोन गर हो भएन, यो काङ्ग्रेसको सचिवमा चाहिँ एउटा नाम लेखा गरेको थियो, सचिव भनेर चाहिँ कुदिन्थ्यो।
वडा अध्यक्ष पनि बनायो, हार्यो। ए
अनि त्यति बेला म विदेशमा थिएँ, ए बुढी त्यसो नगर, त्यसो नगर, त्यो राम्रो कुरो होइन, नेता बन्नु उयो गर्नु हाम्रो पहुँचको कुरो होइन, हामी भनेको साधारण मान्छे हो, साधारण जीवन बिताउने हो, थोरै खाने हो, हाँसी खुसी दाल भात सादा दाल भातमा जिन्दगी बिताउने हो, छोराको भविष्य बनाउने भनेर मैले उताबाट भन्दा नि ए म यस्तो गर्छु उस्तो गर्छु, नाक राख्छु, ल नि त त्यसो भए राम्रो बाटोमा हिँड, नाक राख्न राम्रो बाटोमा हिँड, सही बाटोमा हिँड, सही मार्गमा हिँड, त्यो तँलाई म 100मा 100 सपोर्ट दिन्छु, तँलाई पुगेन भने म पठाइदिन्छु, ऋण गर भने यहाँनिर के के गर्छस्, तर राम्रो तरिकाले गर, राम्रो बाटो मात्रै हिँड है भनेर मैले भनेर त्यति सल्लाह दिनकै दिन्थेँ, दिनकै नाक राख्नु।
नाक राख्यो त अहिले, अब योभन्दा कति नाक राख्नु? भन्नुभएको थियो। होइन, अब तपाईँको श्रीमतीले नाक राख्छु भन्नुभएको रहेछ कि राखिसक्यो कि?
हजुर हजुर।
अब यस्तो खालको नाकले त के गर्नु हौ भन्नु त तपाईँको दिदी हो।
अब के गर्नु,
अब खोइ भेनाले के गर्नुहुन्छ गर्नुहुन्छ होला नि।
अब जे गर्छ उसको भेनाले,
अब भेनाले के गर्नुहुन्छ, उहाँले भनिसक्नुभयो।
मैले त भनिसकेँ, मेरो त क्षतिपूर्ति पाउनु पऱ्यो, मेरो पैसाको हिसाब गर्नु पऱ्यो, जति पाउनु छ।
अब हाम्रो दिदी अब सम्पर्कमा आइज दिदी, अब भेनाले पाउनु पर्ने के के अब गर्दे, भेनालाई पनि छोटो समय छ, अब हेरिराखेको छस् भने आइज, कन्ट्याक्टमा आइज, सम्पर्कमा।
बिहानको राति गएर च्याप्पै पक्रेर रङ्गे समातेर नल्याउनु।
अब कन्ट्याक्टमा आएन भने त अब ल्याउनु होला नि।
फेरि ठुटे नेतालाई फेरि यहाँ गाउँमा चाहिँ ठङ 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 पछाडि थाल राखेर फेरि सबैले चिनाउँदै हिँड्छ होला नि फेरि त्यसो गऱ्यो भने त।
अब खोइ त्यो त खोइ त नि,
गर्ने कि नगर्ने त्यस्तो चाहिँ
त नि अब जे गर्नुहुन्छ भेनाले गर्नुहुन्छ नि।
अब जे गर्नुहुन्छ ज्वाइँले गर्नुहुन्छ।
अब हामीले त अब देखिएन कहिले पनि त्यसरी अब बोलेको, अब आउँदा
उहाँले? त्यो अँगालो मारेको फोटो त नि रहेछ त नि, ठुटे नेतासँग झ्याप्पै अँगालो मारेको रहेछ।
अब त्यो त गइसकेकन होला नि देखाएको क्या।
तपाईँले हेर्नुभएको छैन?
अगाडि त मसँग त अहिले त छैन, देख्नु चाहिँ देखेँ तर त्योभन्दा अगाडि चाहिँ देखेको थिइनँ।
देख्नुभयो कि भएन त्यो?
जब गइसकेर 2-3 दिन पछाडि चाहिँ मैले त्यो फोटो पनि गरेकै छैन, गरेकै छैन।
तपाईँलाई फोन गरे गरेन तपाईँको दिदीले? कुन कुन छोरी हो आमा तपाईँको?
साइली यो कान्छी खै नक्कली हो कि झिल्की हो कि,
साइली? अलि नक्कली रहेछ हौ साइली त, यत्रो छोरा हुर्किसक्यो। अनि
अब के गर्नु त नानी, म मर्नु हुँदैन, अब गरी खाओस् भनेर यत्रो गरिरहेको।
ज्वाइँ चाहिँ कस्तो छ? ज्वाइँ चाहिँ
ज्वाइँ त ठिक छ, म त मेरो छोरीको भन्दा ज्वाइँको माया, नाति छ ऊ। अनि त्यसो
फेरि ज्वाइँले सबैलाई यहाँ राखेको रहेछ होइन?
होइन, ज्वाइँले भन्नुभएको, म तल बसेको थिएँ, मम्मी आएर बसिदिनु, बुढी मान्छे जस्तो बसेको जस्तो हुँदैन भन्नुभयो। अब गाई बस्तुको त गोठालो लाग्नु सक्दैन, मान्छेको त झन् के रहेछ यतिखेर परेँ नि म त, के जान्नु।
कति बहिनी छोरी तपाईँको?
4 बहिनी।
4 बहिनी, सबैजना राम्रै छन्। साइली चाहिँ अलिक अचकली रहेछ नि।
साइली अलिक अब त्यस्तै, ऊ अलिक यिनीहरूभन्दा अब पढेको पनि
ए अँ, कति पढेको?
10-12 पढेको ऊ,
10-12। कति थाहा छ तपाईँलाई?
12 पऱ्यो,
12 पढेको।
12 पढेको।
अनि 12 कक्षा पढेको मान्छेको अनि बुद्धि के खालको हो अनि आमा?
अनि बुद्धि भएको नि, अब के गर्नु, अब त्यस्तै हो
नेतेनी पनि भइहालेछ।
भएको। मैले त भनेको नानी, नाइन
अँ
अब सबै भएको होला नि।
त्यो बाटो नाइन, आफ्नै घर गरी खानु, ज्वाइँले के भन्छ सोध भन्नु भनेको मैले त नानी नभन्नु होइन भनेको।
अँ अँ अँ।
मैले यसो गर्छ भनेर मेरो छोरीलाई यतिसम्म गिराउँछ भने 10 मनमा 1 मन पनि चिताएको
अब हेर्नु, अहिले तपाईँ यहाँ ज्वाइँको घरमै बसिराख्नु भएको छ।
बसेको छु, आइपुग्यो छैन।
अब ज्वाइँ आइपुग्यो, छोरी छैन,
छोरीलाई कसरी राखेको थिएँ त्यो भन्नु न, मैले कसरी राखेको थिएँ? एक दिन पनि मैले त्यसलाई खेताला पठाएको थिइनँ फर्र जा भनेर।
कसरी राखेको थियो अनि अब यो गाउँ समाजले पनि त देख्छ नि हौ।
एक दिन पनि यत्रो वर्षसम्म मैले जुन दिन त्यसलाई मैले बिहे गरेँ त्यो दिनदेखि खेताला गएर जा, 200 रुपियाँ कमाएर लिएर गाउँमा दुनियाँले समाजले देखेको छ, कति सुखमा राखेको थिएँ मैले,
अहिलेसम्म त हाम्रो भेनाले त्यसरी
सुक्खामै राखेको थियो,
भन न के को
सुखमै राखेको थियो।
सुक्खामै एक दिन बने गर्नु जा पनि भनेको थिएँ।
त्यसलाई।
सुख धेरै भयो भने यस्तै हुन्छ अरे।
यस्तै हुन्छ, दुःख चाहिँ दिनुपर्ने चाहिँ ज्वाइँले जान्नु भएन, आफू त के जान्नु, लाठी सिधा।
तपाईँ त झन् अब आफ्नो छोरी माया लाग्यो होला।
माया त अब अलिअलि त जसको पनि लाग्छ, र पनि त यस्तो गर्छ भनेर त के जान्नु त हौ।
अब यसो बुझ्दाखेरि कतै सुखले मातिएर हिँडेको जस्तो लाग्दैन?
होइन, यसो भन्छु मेरो मनमा अब के थाहा, सुखले दुःख, दुःखले काल खोजेकै हो।
अनि यो के खोज्यो त अहिले? काल खोजेको?
अब काल खोजेको कि दुःख खोजेको, मागेपछि दिन्छ, खोजेपछि भेट्छ, यी भेटेकै हो नि त अनि, होइन?
खोज्यो, खोजेपछि भेट्यो,
भेट हो, म त्यसै भन्छु नानी, सब भेट हो।
ठुटे नेता भेट्यो।
अब ज्वाइँले, मैले भने ज्वाइँले मलाई दुश्मन छैन, मेरो छोरीलाई यसो नगर पनि भन्दिनँ, जे तिम्रो विचार आफ्नै गर्नु, के के छ हारी
अँ अँ अँ। अब ज्वाइँको त हरिबिजोग भयो त आमा, के गर्ने?
बिजोग त भयो नि। म यहाँ घर थामेर अझैसम्म बसिरहेको छु, नाति छ मसँगै।
अँ अँ।
अब त्यो अब बिजोग त अब ज्वाइँले जान्नुहुन्छ नि। अब
अब ज्वाइँले जान्नुभन्दा नि अब तपाईँहरू पो कस्तो अप्ठ्यारो भएन अब?
ए के को अप्ठ्यारो, म त डराउँदिनँ।
छोरी छैन, ज्वाइँको घरमा बस्नु भएको छ, अप्ठ्यारो त भएन?
मेरो नाति त छ नि,
नाति त छ कि, अब छोरी चाहिँ छैन नि त फेरि।
छोरी त छैन, ज्वाइँले खोज्नुहुन्छ। म ल्याउँछु म, जहीँ जहीँ बिहे गरिदिन्छु मेरो ज्वाइँलाई।
अर्को छोरी ल्याउनु? ज्वाइँको हो अहिले चाहिँ हो।
हो हो, मैले भनेको ज्वाइँलाई सोध्नु, 2-3 वर्ष कुन केटी मनपर्छ त्यही म भित्राइदिन्छु।
तपाईँ लिम्बू होइन? हो, लिम्बूको झ्वाक निस्क्यो। अँ अँ अँ
ज्वाइँलाई भनेको छु, जहीँ जहीँ बिहे गरिदिन्छु।
आफ्नै छोरीलाई देखाइदिने हो, साइली छोरीलाई होइन?
देखाउँछु म, देखाउँछु म, देखाउँछु। मैले ज्वाइँलाई भनेको छु, दुःख पनि नमान्नु नानी, जस्तो हुन्छ ज्वाइँले चाहिँ कुन केटी मनपर्छ म त्यही चाहिँ भित्राउँछु।
अँ
मेरो ज्वाइँ हो, मेरो छोरी बरु छोरा बनाएर राख्छु।
बरु अब छोरा बनाएर राख्ने। अँ
मैले ज्वाइँले पनि मलाई एक वचन भनेको छैन, म तल बस्दा नि आमा बसिदिनु भने।
अँ
म ज्वाइँलाई पनि माया मार्न सक्दिनँ, मेरो नातिलाई पनि माया मार्न सक्दिनँ। बरु 2-3 वर्ष दुःख गरोस्, म यो केटीले ज्वाइँ भन्दिनँ, ज्वाइँले कुन केटी मनपर्छ त्यही केटी हामी भित्राउँछु। लु लु।
हो। अनि भरे छोरी चाहिँ हे नो मेरो बुढा हो, म 2-4 दिन घुम्नु मात्रै गएको, म फर्केर आएँ भन्यो भने
ए त्यस्तोले हुँदैन, हुँदैन, त्यस्तोले हुँदैन।
साँच्चै हुँदैन?
लु
त्यो छोरीले त ठुटे नेतासँग झ्यापे अँगालो मारेर फोटो खिचेछ आमा, तपाईँलाई पनि देखायो?
के को देखाउनु, मेरो मोबाइल हुन्छ त्यहीँ हेर्नुहोस्।
अँ अँ
मेरोमा एक दिन रेकर्ड पनि गरेको छैन ज्वाइँले भनेर मैले सुनेको, यतिखेर भइरहेछ, म ढाँट्दिनँ।
अँ अँ मैले त हेरेँ त त्यो फोटो त।
त्यसले मलाई जन्म दिने आमालाई नभने एकैताल ज्वाइँलाई भनेछ। अनि आमा सम्झनाले
कस्तो खालको छोरी, सानोमा मर्छ कि भन्ने डर, अनि ठुलो भएपछि मार्छ कि भन्ने डर, अन्तिममा फुत्तै भाग्यो।
फुत्तै भएको, आफू त
यता आमालाई खबर गर्नु छैन, उता ज्वाइँलाई खबर गरेर त म गएँ पो भन्यो अरे हौ।
छैन। गएँ। र पनि म त डराउँदिनँ, मेरो ज्वाइँ छ, नाति छ होइन।
कस्तो ढुक्क मान्छे नि। अँ
मैले स्याहारेको त्यो नानी जन्मेकोदेखि मैले हुर्काएको
जस्तो यहाँ तपाईँलाई सोधेँ कि के नाम भयो तपाईँको?
मेरो सोममाया
सोममाया। को नाम चाहिँ के अरे?
सम्झना।
सम्झना। अब सम्झना लिम्बू योङहाङ होइन?
सम्झना याङ लिम्बू भन न,
सम्झना, तपाईँको दिदीले यस्तो गर्छ भन्ने सोच्नु त भएको थिएन होला होइन?
त्यस्तो त कहिले सोचेको थियौँ न। अब हामी दुईजना हिँड्ने डुल्ने खाने कहिले त्यस्तो त मलाई थाहै थिएन त। यसले यसो गर्छ उसो गर्छ यसरी बोल्छ ओर्छ भनेर त थाहै थिएन,
जब यहाँदेखि घरदेखि भाग्यो नि, अनि तपाईँलाई फोन गर्यो अथवा के के गरेन?
गरेकै छैन नि। भेनाले पो राति फोन गरेर दिदी त घर आएको रहेन रहेछ त कान्छी, फोन गऱ्यौ भन्नुहुँदा पो त्यतिखेर कन्ट्याक्ट गर्दा लागेन। अनि अब भोलिपल्ट गयौँ, खोज्यौँ, भेटिनँ नै, त्यहाँदेखि छैन अहिलेसम्म त
अँ अँ
पठाएको मैले। यो
अँ
गरेकै छैन।
उसको बहिनी कान्छी, उसको दाजु, उसको दिदी पठाएको मैले।
खोज्नु खोज्नु
अहिलेसम्म त
खोज्नु
खोज्नु कहाँ जानुभयो?
बिर्तामोड गयौँ, बिर्तामोडै जाने भनेर गएको
बिर्तामोड नै उसको।
अँ अँ
जाँदा अनि बिर्तामोडै गयौँ, अब भेट्यौँ न।
अब साथीहरूकोमा छ कि भन्ने विश्वास लाग्यो मलाई चाहिँ। अब उहीँ बसेको कोठा भाडामा, अनि विश्वास लाग्यो अब साथीहरूकोमा बस्छ होला, आउँछ होला भन्ने मेरो पनि त्यस्तो भयो नि त। अब सधैँ तँ आउँथ्यो, तँ जान्थ्यो, त्यही दिन आएन, भोलि आउँछ छैन, पर्सि आउँछ छैन, ज्वाइँले गरेन गरेन, त्यो त नानी
फोन पनि गरेन?
अब जहिले सुकै जाने बस्ने, अब उतै रात बिताउने भए पनि एउटा अलिक शङ्का हुन्थ्यो क्या।
भएको। शङ्का हुन्छ।
अँ अँ अरू बेला, अरू बेला।
त्यस्तो त कहिले गरेन नि त दिदीले,
अरू कहिले गरेन, यहाँ
ए अँ
त्यसरी त रात बिसाएर बसेन
सोद्धा हुन्छ राति बिस कहिले बसेन।
त्यो ठुटे नेतासँग उनीहरूको पहिल्यैदेखि साँठगाँठ थियो कि क्या हो?
कहिले।
अब के जान्नु।
चिनजान त पहिलेदेखि नै होला, तर त्यसरी गर्छ गर्छ बोल्छ।
होइन नि, यस्तो नि त, अब उनीहरू नेता मान्छे अब अलिकति चलाक भयो क्या।
हामीलाई त अब के
अब राति कहीँ बसौँ भने शङ्का गर्छन् होइन? अब दिउँसो यस्तै कार्यक्रम कताकुती यताउति भन्ने।
सानो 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 कुराले पनि बिर्तामोड जान्थ्यो क्या मेरो बुढी। तर मलाई भन्थ्यो अब के
अँ
भन्थ्यो नानीलाई
बनाउँछ कसो बनाउँछ, म बिर्तामोड गयो भन्थ्यो। म चाहिँ यस्तो सानोतिनो कुरा लिएर चाहिँ किन बिर्तामोडमा महिनामा 5 चोटि 6 चोटि 7 चोटि महिनामा जानु, यहाँ दुनियाँ साराले कुरा काटिरहेछ देखिरहेछ, जान्थ्यो।
जानुको कारण त त्यही रहेछ नि त, अहिले पो बुझ्यो त होइन?
जानु कारण चाहिँ त्यही रहेछ, त्यहाँ भेट्न जाँदो रहेछ, भेट्न जाँदो रहेछ।
अँ
अनि म चाहिँ होला न त हो, अब हो जा गइजा जा काम सकेर आइजा भन्थ्यो।
जाने दिनमा म यहाँ बसिरहेको थिएँ चुलामा, अनि यहाँभित्र ज्वाइँ र छोरी गफ गऱ्यो।
अँ अँ जाने दिनमा
म गएको अब ज्वाइँको नाममा पनि काट्नै पर्यो। अझ म हिँडेको कहाँ बिर्तामोड, किन म तोरी पुऱ्याउनु हिँडेको, फल्ना पुकुको घरमा भन। अब पुकुको न डुकुको न आफू त के जान्नु हौ घरमा बस्ने। अनि तोरीको पैसा दिइस् दिएको, अनि खोइ तोरी भनेको गाडीमा अघि उठाएर ल्याइसक्यो मम्मी, म उसलाई तोरी पुऱ्याउँछु अनि बेला 11 बजीको ट्याक्सीमा आउँछु भन्नु। अनि त्यो नाति चाहिँ दुईवटा मोबाइलमा बाजी बस्ने आमा छोरा, म तेरो मोबाइल बनाएर ल्याउँछु भन, ब्यागमा हाल्यो, यत्रो ब्याग बोक्यो, त्यहाँबाट गाडीले हरन लायो। अनि खै तोरी भने ऊ भुटमाथि छ भन्यो। अनि त्यो ड्राइभरले पनि भन्यो यहाँ अघि चढाएको छ सम्झना आन्टी, आउनु आउनु तोरी चढाइसक्यौँ, उतार पठायो दाजुले भन्यो। अब हो नै हो भने अनि सट्टै चढाएर गएको छैन।
त्यो तोरी चाहिँ साँच्चीकै रहेछ?
तोरी त लगेकै हो, लगेकै हो।
ए लगेकै हो? ए कहाँ लगेर राख्यो होला नि त्यो तोरी?
अनि कहाँ राख्यो राख्यो ड्राइभरलाई सोद्धा मलाई थाहा छैन, तोरी झारेकै छैन भन्छ अरे।
ए
होइन लग्यो होला लानु त, तर अब कहाँ लग्यो
लग्यो
तोरी चाहिँ गाडीको गाडीमै?
होइन, लग्यो होला नि, कता लग्यो होला नि।
खोइ कहाँ लग्यो, लग्यो होला नि कता लग्यो अब त्यो थाहा छैन।
ए अँ
यहाँ चाहिँ तोरीको पैसै दिएर लगेको। मैले भने दाजु
अहिले त्यो जुन
उयो उस पर तोरीको धनीकै भएर चढाएको
अहिले सुन्नु न आमा, त्यो शङ्का गरिएको मान्छे छ नि बिरु लिम्बू होइन, कन्दङबा पनि रहेछ, बिरु कन्दङबा लिम्बू, त्यो मान्छेको फोन लाग्छ
कन्दमा, बिरु लिम्बू कन्दमा, बिरु कन्दमा
के को लाग्छ मेरो मोबाइलमा हेर्दा हुन्छ,
लाग्दैन।
होइन, हामीलाई त अब कन्ट्याक्टै त गरेको छैन त।
कान्छीको
त? यहाँ कसैले कन्ट्याक्ट गर्नु भएन?
गरेको छ
तपाईँले गर्नु?
होइन, मैले गरेको सबै फोन स्विच अफ हुन्छ, स्विच अफ छ, स्विच अफ छ,
फोन स्विच अफ छ अहिले, ऊ पनि छैन गाउँमा।
छैन।
ए अनि त्यसो गरेर जसले पनि शङ्का गरिहाल्छ नि होइन।
स्विच अफ छ।
अन्त
दर्शक महानुभावहरू, एउटा निकै अलिकति अब भनौँ न उहाँ बिचरा साउदीमा त्यो पनि अर्काको चाहिँ काम, विदेशको अवस्था कस्तो हुन्छ सबैलाई थाहा छ, त्यति थाहा छँदैछ होइन, त्यति भनिराख्नु पनि पर्दैन। अब साउदी जस्तो ठाउँमा अर्काको देशमा अर्काको गाली खाएर त्यो घाम सम्झिँदाखेरि अनि त्यो मेहनत सम्झिँदाखेरि अनि यता श्रीमती अनि सासू जेठी सासू सबैजनालाई राखेर एउटा बिचरा एउटा श्रीमानले गरिरहेको मेहनत अनि आफ्नो छोरा पनि यहाँनिर अब हुर्काउँदै गरेको मान्छे, अब उहाँको श्रीमती चाहिँ त्यो ठुटे नेतासँग अब कार्यक्रम के अनेक भरे चाहिँ पछि चाहिँ के अरे सचिव कि के पनि बनाइदियो अरे होइन?
सचिव, सचिव भन्छ, थाहा छैन अब त्यो तिनीहरू के सचिव कुन खालको।
त्यो पनि कुन खालको सचिव हो नि अब त्यो?
अब म त त्यो राजनीतिकमा मलाई मनै नपर्ने, यो मेन कुरो मलाई राजनीतिक मन पनि पर्दैन। म स्वतन्त्र मान्छे हो, साधारण मान्छे हो, साधारण जिन्दगी बिताउने हो। म त्यो राजनीतिकमा म उ नै गर्दिनँ।
अन्तिममा त त्यो सचिव बनाइदिनुको कारण त धेरै कुराहरू बुझियो कि अब खास यो घटना घटेपछि अन्तिममा त यही आउँछ कुरा होइन।
हजुर हजुर,
अब तपाईँको दिदीले यो भिडियो हेऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
अब दिदीलाई त के भन्छु र, कन्ट्याक्टमा आइज दिदी, अब भेना छोटो समयको छुट्टी छ, आइज कन्ट्याक्टमा आइज। अब भेनासँग के गर्नुपर्ने कसो गर्नुपर्ने, अब तिमीहरू यदि गएकै रहेछौ भने अब कन्ट्याक्टमा आइज, गर्नुपर्ने अब गर्नु पर्यो।
घरमा आइज भन न,
अब कन्ट्याक्टमा आएपछि घरमा त आइहाल्छ नि।
के गर्नु घर आइज भन, यहाँ लिएर क्षतिपूर्ति तिर भन कति छ पैसा,
अब लिएर त आउँछ होला नि।
तपाईँ तिराउने नै हो?
अनि नतिराउनु यत्रो खुन पसिना बगाएर पठाएको पैसा के त्यो उयो गरेर उमारेर पैसा पठाएको हो र सर?
हो साँचो कुरा, किनभने एक रुपियाँ कमाउनको लागि पनि कति पसिना बगाउनुपर्छ होइन मान्छेलाई।
कति दुःख र कष्ट हुन्छ, 62 डिग्रीको घाम हुन्छ साउदीमा, खाडी मुलुकमा कस्तो पीडा हुन्छ त्यो त भोग्नेलाई थाहा छ।
तर तपाईँले पैसा पठाउनु भयो, यता श्रीमती के अरे
श्रीमतीको चाला त्यस्ता रहेछ, 14 वर्षको यस्तो मायामा जालभित्र पसेको, अर्कोले चाहिँ गोलो बनाइरहेको छ उतातिर, माकुराको जालभित्र उता गुडा बनाइरहेको छ तिनीहरूले।
माकुराको जाल गुँडै बनाइदिएछ नि।
अब मैले त 100मा 1% पनि मेरो बुढीलाई यस्तो गर्छ भनेर मलाई थाहा थिएन। यदि पहिला नै शङ्का भएको भए, यदि 6-7 वर्ष 8 वर्ष शङ्का भए त म बरु छोडिदिन्थेँ, जेसुकै गर गरिखा।
बरु पैसा नि तपाईँले अरू कहीँ तपाईँ राख्नुहुन्थ्यो होला।
मैले कमाएको पैसा मैले राख्थेँ, म अरू कहीँ राख्थेँ, मेरो दाजु भाइ बहिनी बाबुआमालाई भन्थेँ, आफ्नो आफ्नो भन्थे पैसा सेभ गर्दै भनेर। अब खोइ अहिले नाङ्गेको नाङ्गे,
सबै विश्वास गरेर श्रीमतीले ड्याम कि ड्याम पैसा पठाउनु भयो,
सबैलाई छोडेर मैले सबैलाई विश्वास नगरेर मेरो श्रीमतीले चाहिँ विश्वास गरेँ कि भोलिको दिन मेरो भविष्य यही हो। तिन चुला को साँची राखेर, अग्नि साँची राखेर सिन्दुर लगाएको यही घरमा हो। खोइ त अहिले
अहिले छैन।
छैन।
त्यो के भयो के भयो, त्यो बिहे पनि झैँ झैँ गर्नुभएको?
अब गयो गयो गयो, झैँ झैँ गरेको यो दुनियाँ सारालाई एकै लगनमा बिहे गरेको, एउटै लगनमा।
यसको र ऊ सम्झनाको एउटै लगन गरिदिएको हामीले, कान्छी र साइली ठुलो बिहे गरिदिएको।
ए अँ ठुलो बिहे गरेको।
जेठी पहिले, अब माइली त गरेकै छैन। यो कान्छी र अनि कान्छा ज्वाइँ साइला ज्वाइँ हामीले एउटै चारजना राखेर हामीले बिहे गरिदिएको। यस्तो हुन्छ भने कसले जाने? अनि हामीले गरेको गरी खाओस् भनेर गरेकै हो।
अब अन्तिममा त छैन।
अहिले अन्तिममा छैन।
पक्कै पनि दर्शक महानुभावहरू, हामी चाहिँ यो कुराहरू यहाँ बुझ्दै गर्दाखेरि अब उहाँको मनमा के बितेको छ भन्ने कुरा त हामी सबैलाई थाहा छ, किनभने उहाँ भर्खरै मात्रै 4-5 दिन भयो होइन तपाईँ आउनुभएको, 5 दिन भयो।
हजुर, पाँच
अब 5 दिनमा अब श्रीमती नहुनु अनि त्यसपछि सानो छोरा मात्रै देख्नु अनि त्यो विदेशबाट आएको श्रीमानको मनमा के बित्छ होला त्यो हामी कल्पना पनि गर्न सकिँदैन। र अर्को कुरा जसरी चाहिँ फरार हुने सम्झना होइन, तपाईँको श्रीमतीको नाम सम्झना योङहाङ लिम्बू, र अर्को पनि फरार मान्छे छ है, बिरु लिम्बू रहेछ, खास चाहिँ कन्दङबा, बिरु कन्दङबा लिम्बू, यहाँ गाउँमा चाहिँ ठुटे नेता पनि रहेछन्।
सम्झना यो लिम्बू।
र उहाँहरू दुवैजना फरार भएको कारणले गर्दा भिडियोको स्क्रिनमा उहाँको नम्बर उहाँको फोटो राखिदिएका छौँ र त्यो फोटो देख्ने बित्तिकै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु म। र यदि यो भिडियो स्वयं बिरु लिम्बू र सम्झना लिम्बूले हेरिराख्नु भएको छ भने एकचोटि हामीलाई सम्पर्क गर्नुहोस् अनि छलफल गरेर तपाईँको समस्याको समाधान होला। तपाईँहरू नेता मान्छे यति सम्झाइराख्नु पर्दैन होला, तर यदि तपाईँ चाहिँ भाग्छु लुक्छु नै भनेर हिँड्नुहुन्छ भने हाम्रो पुरानो भिडियोहरू हेर्नु होला। च्याप्पै रङ्गे समातेर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाको अवस्था चाहिँ खतरै हुन्छ। त्योसम्म चाहिँ नआओस्। म तपाईँहरूलाई भन्छु, बरु सम्पर्कमा आउनु, छलफलमा छलफल गरौँला, निकास छ।